नमस्कार, म अर्जुन ज्ञवाली। धार्मिक, सांस्कृतिक र साधनाको विषय फरक हो। त्यसले यस विषयमा टिप्पणी गर्दाखेरि हल्का टिप्पणी गर्नु हुँदैन। हुन त यस किसिमको अब नेपालमा यो विकृत तपाईँको चाहिँ धारणा विशेष त पश्चिमाहरूले यहाँको समन्वयात्मक आध्यात्मिक राष्ट्रवाद नेसनलिजमलाई प्रहार गर्नका निमित्त उनीहरूले गरे, त्यसको प्रभाव पनि हो। र अब कतिपय साथीहरू इमान्दार हुँदाहुँदै पनि यस्ता विषयहरूमा जस्तो धार्मिक सांस्कृतिक यो विषयहरूमा यो फेरि एउटा नेपालको के छ भन्दा बीपीवाद र प्रगतिवादको ब्यानरमा यो नेपालको धर्म र संस्कृति भन्ने प्रति यो विशेष त 7 सालपछि यहाँ दुईजनालाई एकदम क्यापिटलाइज गरियो, त्यो बीपी र पुष्पलाल, यो दुइटै विषाक्त छन्, यिनीहरूको लेखाइ नै विषाक्त छ, त्यसको प्रभाव परेको छ एउटा। अर्को यो चौथो महाधिवेशनको जो माओवादी वृत्त छ, यो उग्र वामपन्थी तत्त्व, यो पनि नेपालको के भन्दा आध्यात्मिक राष्ट्रवाद र यसमा एकदम विषालु छ र एनजिओ आइएनजिओ पङ्क्ति त अब त्यो हुने नै भयो, त्यसको प्रभाव पनि जनसाधारणमा पनि पर्यो। त्यसले गर्दा यो के भन्दा नेपालको आफ्नै धार्मिक सांस्कृतिक यहाँको आध्यात्मिक राष्ट्रवादको आफ्नै इतिहास छ त, चाहे लिच्छवी कालको लिखित इतिहास हेर्नुहोस्, मल्लकालको हेर्नुहोस्, नेपाल पुनः एकीकरण पछिको हेर्नुहोस्, त्यसले हामीले यसमा हल्का टिप्पणी गर्नु हुँदैन। जस्तो बुढानिलकण्ठलाई यो बुद्ध नीलकण्ठ हो, हिन्दूहरूले अतिक्रमण गरेर बुढानिलकण्ठ बनायो भनेर यो एक किसिमको जस्तो हाम्रो भरत दाहालजीले टिप्पणी गरेको मैले त सुने पनि थिएन, मैले यो पछिल्लो सामाजिक सञ्जालमा हेरेँ। अब उहाँ राजनीतिक रूपमा इमान्दार हो, किनभने उहाँले जो राष्ट्रियताको विषयमा नेपालको भू राजनीतिको विषयमा उहाँले अध्ययन गर्नुभएको छ, उहाँको गहिरो अध्ययन छ। सम्भवतः यसमा उहाँको धार्मिक सांस्कृतिक आध्यात्मिक अध्ययन नपुगेको पनि हुनसक्छ, किनभने मलाई त्यो टिप्पणी नपुगेको जस्तै लाग्यो। तर उहाँ जतिको राजनीतिक उचाइ भएको व्यक्तित्व, किनभने उहाँ हिजो प्रचण्डसँग लड्नुभयो, मोहन विक्रम सिंहसँग लड्नुभयो, नारायण काजीहरूसँग लड्नुभयो, सायद उहाँ जतिको मान्छेलाई एउटा मन्त्री सन्त्री खान गाह्रो पनि थिएन। उहाँ सबै कुरा त्यागेर एउटा तपाईँको जुन के भन्दा राष्ट्रको पक्षमा उहाँले विचार सम्प्रेषण गरिराख्नु भएको छ, त्यसलाई म व्यक्तिगत रूपमा अत्यन्त सम्मान गर्छु। तर यो तपाईँको संस्कृतिको विषयमा उहाँले एउटा ख्याल गर्न पर्ने कुरा छ, यो उहाँको वरिपरि कस्तो तत्त्व छ, उहाँ जस्तो राजनीतिक उचाइ भएको व्यक्तित्वले त्यो एकपटक उहाँले चाहिँ के भन्दा ख्याल गर्नुपर्छ। यस किसिमको अब तपाईँको चाहिँ के भन्दा यो काहीँ न काहीँबाट त उहाँ प्रभावित भएर बोल्नुभयो, किनभने यो त्यत्तिकै त उहाँ बोल्नु भएको छैन। किनभने एक दुईजना मान्छे त मैले त एउटा सेतो वस्त्रधारी त्यो तपाईँको चाहिँ के भन्दा त्रिशूल यात्रा गराउनेलाई त म चिन्छु होइन, त्यो उहाँको विचारको ठ्याक्कै विपरीत पात्र हुन्। यस खालका पात्रहरू अब उहाँका वरिपरि छन्, उहाँ यसमा सचेत चाहिँ किन रहनु, यो मैले उहाँलाई भेटेर भन्दा पनि हुन्थ्यो, तर अब उहाँको किनभने अब त्यसले भ्रम पार्छ क्या, आम तपाईँको चाहिँ भ्रम पार्छ र त्यसैमा खेलिदिन्छ। जस्तो उग्र वामपन्थी चिन्तन भएका मात्रै होइन, विरोधीहरू त्यसैमा खेलिदिन्छन् होइन। त्यसले गर्दा यो विषय मैले उठान गर्नै पर्ने हुन्छ होइन, उठान गर्नै पर्ने हुन्छ। र उहाँले कम्तीमा पनि उहाँ नेपालको इतिहास र नेपालको आध्यात्मिक राष्ट्रवादको विषयमा बोल्दाखेरि त्यसैले हामीले पृथ्वी पत्र वैदिक समाजवाद भनेको त्यसै होइन, होइन। त्यसले मूल जगलाई तपाईँको नबुझिकन यसरी हल्का टिप्पणी गर्दाखेरि जस्तो उहाँहरूले विचार पुर्याउनुपर्छ। जस्तो हाम्रो डाक्टर युवराज सङ्ग्रौलाजी होला, उहाँको डिग्री होला, उहाँ कानुनको एकदम ज्ञाता हुनुहोला, अब राम्रो कलेज पनि उहाँले चलाउनु भएको छ, उहाँ आफ्नो विषयमा विज्ञ हुनुहोला, तर नेपालको आध्यात्मिक राष्ट्रवादको विषयमा तपाईँहरूलाई ज्ञान छैन। यो हार्वर्ड पढेर बुझिने कुरा होइन कि यो क्याम्ब्रिज पढेर बुझिने कुरा होइन। यो कुरा हेक्का राख्नुहोस्, यो सबैले हेक्का राख्नु पर्ने जरुरी। फेरि यो तपाईँको के भन्दा यो बीपीवादी र प्रगतिवादी भन्ने यो जो 7 सालपछिको एउटा विष रोपियो नि, त्यसपछि यो उग्र वामपन्थी विष रोपियो, यसको प्रभाव पनि हो। त्यसले त्यो बुढानिलकण्ठ बुद्ध नीलकण्ठलाई हिन्दूले बुढानिलकण्ठ बनाए भन्ने कुरा त्यो वाइघात, यस्ता भ्रमित कुराहरू यहाँ के भन्दा चाहिँ फैलायो। यो नाथान्त परम्परा भएको देश हो, यो नाथान्त परम्पराको देश हो। जस्तो यहाँ बौद्ध मात्रै भनिँदैन, बौद्धनाथ भनिन्छ होइन। जस्तो भगवान् विष्णुको चाहिँ के भन्दा मुक्तिनाथ, मुक्ति मात्रै भनिँदैन, मुक्तिनाथ भनिन्छ होइन। यो छ। जस्तो मैले यो भरतजिको त्यो सुनिसकेपछि म उहाँलाई व्यक्तिगत रूपमा अत्यन्त सम्मान गर्छु। उहाँ राष्ट्रको पक्षमा उभिनु भएको छ, निरन्तर आफ्ना राजनीतिक विचारहरू उहाँले चाहिँ के भन्दा दिइराख्नु भएको छ। भू राजनीतिक उहाँले समकालीन उसमा चाहिँ नेपालको भू राजनीति विश्लेषण उहाँको गहिरो छ, त्यो के भन्दा सम्मानयोग्य छ। त्यो हुँदाहुँदै यो धार्मिक र सांस्कृतिक क्षेत्रमा उहाँले गरेका कतिपय टिप्पणीहरू त्यो गलत छन्, गलतलाई गलत भन्नै पर्छ। किनभने धार्मिक, ऐतिहासिक र सांस्कृतिक विषयमा बोल्दा हल्का टिप्पणी गर्नु चाहिँ हुँदैन। अनि यसलाई उहाँले एउटा सच्याउनुपर्छ र उहाँका शुभचिन्तकहरूले पनि यो कुरा बुझ्नुपर्छ। जस्तो उहाँले त्यो बुढानिलकण्ठको बारेमा बोल्नुभयो, किनभने जस्तो बुढानिलकण्ठ तपाईँको के भन्छ र जस्तो एउटा तपाईँले के भन्दा डाक्टर शिवनाथ डोगरा खप्तर बाबा, उहाँले काठमाडौँमा आफ्नो केन्द्र बुढानिलकण्ठ बनाउनु भएको थियो। उहाँले किन बनाउनु भएको थियो भन्दा उहाँ नारायण र शिवको साधक होइन। जस्तो उहाँले पशुपति किन बनाउनु भएन, मृगस्थली किन बनाउनु भएन, बुढानिलकण्ठ नै किन बनाउनु भयो? उहाँ एकातर्फ जस्तो काश्मीरमा, लन्डनमा, दिल्लीको क्विन्स कलेजमा पढ्नुभएको होइन। अब त्यो समयको राइट दाजुभाइले प्लेन आविष्कार गर्नुभन्दा पहिलाको एमबिबिएस डाक्टर उहाँ एकातर्फ उहाँले 50 वर्षको साधना खप्तर लेकमा गर्नुभयो र काठमाडौँमा आउँदा उहाँले आफ्नो केन्द्र चाहिँ बुढानिलकण्ठ बनाउनु भयो। उहाँको समाधि पनि सम्भवतः बुढानिलकण्ठमै छ, योगी नारायणनाथले समाधि गर्नुभएको। त्यो बुढानिलकण्ठ र खप्तरको के भन्दा ऐतिहासिक कालदेखि नै जस्तो खप्तर बाबा के भन्दा भगवान् शिव र विष्णुको साधक होइन, त्यो शिव र भगवान् शिव र विष्णुको संयुक्त रूपको समन्वय भएको त्यो धार्मिक इतिहास चाहिँ रहेको छ होइन। र अब हुन त यो संसारभरका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले ब्रह्मा, विष्णु, महेश्वर र भगवान् शिवको आराधना उनीहरूले संयुक्त रूपमा नै गर्छन् होइन। र त्यसैले नेपालमा पनि भगवान् शिव र विष्णुको उपासना वैदिक कालदेखि नै के भन्दा गरिँदै आएको छ। र खप्तर स्वामी जो उहाँले बुढानिलकण्ठलाई केन्द्र बनाउनु भयो, त्यो बनाउनुको कारण के थियो भन्दा उहाँ भगवान् शिव र विष्णु नारायणको साधक हुनुहुन्थ्यो। र नेपालको इतिहासलाई फर्काएर हेर्दा यो प्रतापी राजा मानदेव प्रथम जो आफू उहाँ वैष्णव धर्मका अनुयायी हुनुहुन्थ्यो र उहाँका दुई रानीहरू फेरि शैव धर्मभक्तका तपाईँको अनुयायीहरू हुनुहुन्थ्यो र उहाँहरूले भगवान् विष्णुको मूर्ति स्थापना गरेर विक्रान्त मूर्तिमा पूजा गर्ने गरेको इतिहास छ। यो कुरा बासु बरालले हिन्दू सामाजिक सङ्गठनको प्रारूप भन्ने पृष्ठ 420 मा यो साझा प्रकाशनले प्रकाशन गरेको पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यसै गरी तपाईँको विक्रम सम्वत 2029 सालमा खोजी गर्दा बुढानिलकण्ठमा शक सम्वत 386 अर्थात् विक्रम सम्वत 521 है, विक्रम सम्वत 521। अहिले विक्रम सम्वत कति छ? अहिले हाम्रो झन् के भन्दा 2082 साल चलिरहेको छ। भनेपछि आजभन्दा तपाईँको झन् के भन्दा करिब भन्नुहोस् न 2075 होइन, अहिले हामी झन् के भन्दा 2082 सालमा छौँ। आजभन्दा अब विक्रम सम्वत 521 भनेपछि अहिले हामी 2082मा छौँ। त्यति बेला राजा मानदेव प्रथमको शिलालेख त्यहाँ भेटियो यो 29 सालमा तपाईँको जुन खोजी गर्दाखेरि र उक्त अभिलेख अनुसार उहाँले एउटा शिवलिङ्गको स्थापना गरेर पूजा गरेको त्यहाँ भेटिन्छ होइन। त्यसैले जस्तो त्यसपछि विक्रम सम्वत 624मा सर्वप्रथम पशुपतिको प्यागल टोल स्थित अभिलेखमा त्यसको प्रारम्भमै तपाईँको हरिहरको प्रतिमाको स्तुति गरिएको छ। र त्यसै गरी लिच्छवी राजा अंशु वर्माको समयमा पनि हरिहर भक्तहरूको चाहिँ प्रभुत्व देखिन्छ र अंशु वर्मा भगवान शिवका भक्तका साथै विष्णुको पनि त्यत्तिकै भक्त रहेको पाइन्छ। र उहाँले वैष्णव मन्दिरहरू निर्माणमा सहयोग गर्नुभयो र हाँडीगाउँ स्थित सम्वत 32 को अभिलेखमा राजा अंशुवर्माको सम्वत 31 को एउटा अभिलेख फेला परेको छ र त्यस अभिलेख अनुसार उहाँ भगवान विष्णुका पनि उपासक हुनुहुन्थ्यो भन्ने त्यो अभिलेखमा छ। मैले यो तपाईँको इतिहास र डकुमेन्टको मात्रै कुरा गरेको होइन। त्यसैले तपाईँको के हो भन्दा साधनाको पक्ष फरक हो। जस्तो कुण्डलिनी जागरण होइन, शरीरका सात चक्रहरूको तपाईँको चाहिँ जागरण गरेर लिने अनुभूति चाहिँ फरक हो। त्यसैले यो अब इतिहासको अध्ययन एउटा फरक कुरा हो। अनि त्यसले यो धार्मिक सांस्कृतिक ऐतिहासिक कुराहरू भनेको यसमा बोल्दा टिप्पणी गर्दा यो राजनीतिक भन्दा अलिक फरक हो, किनभने यसमा गलत चाहिँ गर्नु हुँदैन। त्यसैले त्यो जो बोल्नुभयो भरतजी बुढानिलकण्ठ यो बुद्ध नीलकण्ठ हो, अतिक्रमण हिन्दूले गरेको त नितान्त गलत। यहाँ हिन्दू बौद्ध किराँत खस यो छुट्याएर छुट्टिँदैन क्या, होइन। अब जस्तो तपाईँको मुक्तिनाथमा हिन्दू बौद्ध दुइटै त्यहाँ हुनुहुन्छ। बौद्ध होइन, गौतम बुद्धको अवतरण भएको त कति छ, 2500 वर्ष भएको छ। त्योभन्दा पहिलाको पनि त तपाईँको हाम्रो यहाँको इतिहास छ नि त, होइन। उहाँले कति बुझ्नुभयो, जस्तो कपिलवस्तुमै तपाईँ गौतम बुद्धको राजधानी तिलौराकोटमा जानुभयो भने त्योभन्दा 1 किलोमिटर तपाईँको जुन दक्षिणपछि तौलेश्वर महादेवको मन्दिर छ, त्यो राजा शुद्धोधनले पूजा गर्ने दर्शन गर्ने ठाउँ हो, होइन। त्यसरी जोडिएको छ क्या। गौतम बुद्धको राजधानीमै गएर हेर्नुहोस् न, तिलौराकोटमै गएर हेर्नुहोस्, होइन। तिलौराकोटभन्दा दक्षिणपट्टि तौलेश्वर महादेवको मन्दिरमा हेर्नुहोस्, त्यो राजा शुद्धोधनले त्यति बेला गौतम बुद्धका बुबाले पूजा गर्ने मन्दिर थियो। त्यसले यो उहाँहरूले अब त्यो कसरी, किनभने यहाँ अहिले एउटा तत्त्व छ क्या, त्यो तत्त्व हरेक चिजमा के भन्दा तपाईँको चाहिँ फुटाउ र हत्याउ भन्नेमा छ। उनीहरूले यहाँको मूल जगमाथि चाहिँ तपाईँको चाहिँ आक्रमण गरेका छन्। त्यो कुन कोणबाट आक्रमण गर्ने त्यसको प्रभाव समग्र तपाईँको के भन्दा नेपालको सामाजिक परिवेशमा परेको छ। त्यो उहाँमा त्यो परेको पनि हुनसक्छ अथवा उहाँको घेरा वरिपरिकोले त्यस किसिमको अब गलत किसिमको तपाईँको के भन्दा सन्देश प्रवाह गराएको पनि हुनसक्छ। यसमा उहाँ एकदम सचेत हुनुपर्छ, उहाँका शुभचिन्तकहरू पनि सचेत हुनुपर्छ। यो मैले आलोचना गरेको होइन, उहाँ एकदमै देशभक्त व्यक्तित्व हो। उहाँले सम्भवतः उहाँलाई त्यस्तो मन्त्री सन्त्री पनि दिन्थ्यो होला, होइन। उहाँ त्यस्तो लोभ लालच गर्ने मान्छे पनि होइन। उहाँले आफ्नो जीवनलाई पनि अत्यन्तै साधारण रूपमा उहाँले आफ्नो राजनीतिक जीवनलाई उहाँले देशप्रति नै समर्पण गर्नुभएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्यो हुँदाहुँदै पनि सांस्कृतिक धार्मिक विषयमा उहाँले जो यो बुढानिलकण्ठको बारेमा बोल्नुभयो त्यो कुरा गलत छ र यसैमा फेरि विरोधीहरू खेलिदिन्छन् कि यहाँको, किनभने यहाँ त अब के पाऊँ कनिका बुकाउँ भन्ने छ नि त, उनीहरू चाहिँ यसैमा खेलिदिन्छन्। यो कुरा चाहिँ उहाँले के भन्दा सुधार्नुपर्छ भन्ने जस्तो लाग्छ है। त्यस्तै तपाईँको अर्को नेपाल राष्ट्रिय सङ्ग्रहालयमा राजा अंशुवर्माको भगवान शिव र विष्णुको हात मिलाएको रम्तेली कसङ्क र नारायण मूर्तिको वर्णन गरिएको छ। तर उक्त अभिलेख भग्न अवस्थामा रहेको हुनाले त्यसबारेमा सम्पूर्ण कुराको अपूर्णता चाहिँ के भन्दा रहन गएको चाहिँ देखिन्छ। तथापि उक्त अभिलेखले हरिहर सम्बन्धी विवरण संरक्षण गरेको छ र त्यसमा हरि र हरको व्याख्या गरिएको छ र जुन मूर्तिमा भगवान शिव र विष्णुको हात मिलाएको देखिन्छ। त्यसैले यो हरिहर भगवान शिव र विष्णुको के भन्दा संयुक्त नाम हो, हैन। त्यसले बुढानिलकण्ठ त्यो केन्द्र हो क्या, हैन। हरिहर भनेको भगवान विष्णु र शिवको संयुक्त नाम हो। त्यसैले हरि भनेर भगवान विष्णुलाई र हर भनेर भगवान शिवलाई सम्बोधन गरिन्छ र यो हर हर महादेव भन्नेको कारण त्यो यो हर हर महादेव भन्नुहुन्छ नि, कति अब त्यसलाई कति बुझेर भनिन्छ, कति चाहिँ के भन्दा अब सामान्य तपाईँको शब्दावली भने यो हर हर महादेव भन्ने चाहिँ तपाईँको चाहिँ यसरी त्यो सम्झना गरिएको। यसरी शिव र विष्णुको संयुक्त नाम हरिहर भएको र त्यसको केन्द्र हो बुढानिलकण्ठ। त्यसो भएको हुनाले खप्तड बाबाले यहाँ आउँदा बुढानिलकण्ठलाई केन्द्र बनाउनुको कारण त्यो हो, हैन। त्यसले गर्दा उहाँले जो अब त्यो बुद्ध नीलकण्ठलाई बुढानिलकण्ठ बनाए, अतिक्रमण गरे भन्ने कुरा त्यो कुरा नितान्त के भन्दा गलत कुरा हो। अब उहाँले कति हेर्नु भएको छ, जस्तो गौतम बुद्धलाई यता हाम्रो शैव धर्म परम्परामा जस्तो 84 सिद्धभित्र हुनुहुन्छ, जस्तो अहिले राजा ज्ञानेन्द्र बस्नु भएको छ, त्यो सिद्ध नागार्जुनले तन्त्र साधना गरेको ठाउँ हो। जस्तो सिद्ध नागार्जुन पनि 84 सिद्धभित्र हुनुहुन्छ। जो बौद्धिस्टभित्र जो तन्त्र साधना छ त्यो तन्त्र साधना बुद्ध धर्मभित्र त्यो सिद्ध नागार्जुनको के भन्दा सिद्ध नागार्जुनले फैलाएको तन्त्र साधना नै अहिलेको बौद्ध तन्त्र साधना हो। होइन, जस्तो मुसलमानहरूले अहिले उ गर्ने तन्त्र साधना, गुरु गोरखनाथको साबर तन्त्र साधना उनीहरूले पनि के भन्दा पक्रेका छन्। जस्तो यस विषयमा त्यसैले यो नाथान्त भूमि हो, अनि यो समन्वयात्मक आध्यात्मिक के भन्दा भूमि हो। तपाईँको यहाँ त यो त अजीब छ नि, तपाईँको जस्तो मदरनाथमा जानुहुन्छ भने त्यहाँ हिन्दू मुस्लिम दुइटै पुजारी हुनुहुन्छ, जस्तो चाहिँ के भन्दा दाउन्नेको। त्यसले यो यहाँ तपाईँको चाहिँ बुद्ध फरक हो, विष्णु फरक हो, शिव फरक हो, यो फरक हो, ऊ फरक हो, यो कुरा के भन्दाखेरि यो नितान्त गलत हो। होला मान्छेको के भन्दा हार्वर्डको डिग्री हुनसक्छ, तपाईँको क्याम्ब्रिजको डिग्री हुनसक्छ, तपाईँको पहिला आफ्नो माटो बुझ्नु पऱ्यो कि त्यो डिग्रीले तपाईँलाई माटोको कुरा चाहिँ के भन्दा चाहिँ बुझाउँदैन, होइन। त्यसले उहाँको राष्ट्रिय भावना, उहाँको देशभक्तिपूर्ण भावना केमा कुनै पनि शङ्का नगरौँ, होइन। म पनि त्यसमा शङ्का चाहिँ गर्दैन। अब वरिपरिको घेरा भनेको उहाँले आफूले पहिचान गर्न सक्नुपर्छ, यो उहाँको गलत छ है। यस विवरणबाट पनि अनुमान गर्न सकिन्छ कि लिच्छवी राजा अंशुवर्माको समयमा हरिहर भक्तहरूको अभिलेख पाइन्छ र हरिहरको उक्त मूर्ति राजा अंशुवर्माको समयको भनेर भनिएको छ। अब त्यो लिच्छवीकालीन समयको, तथापि हिमालय आर्टमा यो मूर्ति लिच्छवीकालको अन्त्यतिरको भनेर उल्लेख गरिएको छ र हरिहर भक्तहरूको प्रभाव खास गरी पश्चिम नेपालमा रहेको छ। तपाईँले हेर्नुहोस् है, हरिहर भक्तहरूको, त्यसकारण उहाँ जस्तो खप्तडमा गएर बस्नुभयो नि डाक्टर शिवनाथ ढोक्रा खप्तड स्वामी, त्यो अर्थ त्यो छ कि खप्तडमा उहाँ गएर उहाँ त्यत्तिकै बस्नुभएको त छैन नि त। त्यसैले हरिहर भक्तहरूको प्रभाव तपाईँको जुन के भन्दा पश्चिम नेपालमा रहेको पाइन्छ र जुम्लाका राजा पृथ्वी मल्लको ताम्रपत्रमा हरि शङ्करी यात्राको चाहिँ के भन्दा वर्णन गरिएको छ। यो बासु बरालको साझा प्रकाशनले निकालेको हिन्दू सामाजिक सङ्गठनको प्रारूप 422 पेजमा छ। यो 44 सालमा निस्किएको पुस्तक हो, 2044 सालमा निस्किएको पुस्तक हो। त्यसैले यो जस्तो खप्तर स्वामी शिव र नारायणका साधक भएको हुनाले उहाँले काठमाडौँमा केन्द्र चाहिँ बुढानिलकण्ठलाई बनाउनु भयो। अनि त्यसकारण यो हो है बुढानिलकण्ठ। त्यसैले त्यो बुढानिलकण्ठ, त्यो बुद्ध नीलकण्ठ भन्ने चाहिँ त्यस्तो कुरा चाहिँ होइन, होइन। त्यसले गर्दा यो के भन्दा यसमा यो नेपालको समन्वयात्मक सांस्कृतिक धारामा यो फुटाउ र हत्याउको निमित्त धेरै लगानी लगाइएको छ। जस्तो बौद्ध उसमा अम्बेडकरवादीहरू, जस्तो दलाई लामाहरू, अनि यस प्रकारका छन् यहाँ, होइन। यो कुरा हामीले के भन्दा बुझ्नुपर्छ। त्यसैले तपाईँले साधनाबाट गरेको अनुभूति फरक हो, त्यो त्यस्तो कुनै पनि तर्कले गर्दैन। त्यो त शरीरका कुण्डलिनी चक्रहरू तपाईँको चाहिँ जगाएर गर्ने हो। इतिहास र यहाँको तपाईँको चाहिँ के भन्दा आध्यात्मिक तपाईँको चाहिँ राष्ट्रवाद, यो के भन्दा फरक कुरा हो। त्यसले यो ऐतिहासिक तथ्य बिनाका यस्ता तपाईँको चाहिँ के भन्दा टिप्पणीहरू उहाँहरूले गर्दाखेरि उहाँहरू आफैलाई पनि हल्का बनाउँछ। त्यसले उहाँहरूले यो कुरा बुझ्न जरुरी छ, होइन। जस्तो नेपाल महात्म्य, हिमवत खण्ड आदिको व्याख्याबाट पनि के प्रष्ट हुन्छ भने नेपाल हरिहर भक्तहरूको महत्त्वपूर्ण स्थान हो भन्ने कुरा एकदम प्रष्ट हुन्छ। र नेपालमा अवस्थित हरिहरको मूर्तिमा आफ्नै प्रकारको विशेषता रहेको छ र यहाँका हरिहरका मूर्तिहरूमा भगवान शिवको त्रिशूल र भगवान विष्णुको चक्र दुवै रहेका छन्। तथापि भारतमा रहेका हरिहरका मूर्तिहरूमा त्यस्तो खास कुनै विशेषता चाहिँ पाइँदैन र भारतमा देखिने मूर्तिहरूमा आधा भाग लामो धर्सो जस्तो हुन्छ भने जसको सीमा बाहिर न विष्णुको न त भगवान शिवको नै चित्र छ। त्यसैले यो फरक छ, होइन। यो बासु बरालको यो के भन्दाखेरि हिन्दू संस्कृति तथा धार्मिक सम्प्रदाय भन्ने चाहिँ पुस्तकमा यो कुरा उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसैले यो बुढानिलकण्ठलाई बुझ्दाखेरि हामीले यो किसिमले बुझ्नुपर्छ, होइन। जस्तो अब हामीले त हुन त अब हाम्रो वैदिक सनातन हिन्दू धर्मशास्त्रमा वरुण, इन्द्र, भगवान शिव, विष्णुलाई हामीले संयुक्त रूपमै पूजा गर्छौँ, होइन। जस्तो त्यसले गर्दा यहाँ हामीले चाहिँ के भन्दा कसैलाई पनि छुट्याउँदैन। जस्तो गौतम बुद्धलाई हाम्रो नाथान्त परम्परामा 84 सिद्धभित्र हामीले चाहिँ पूजा गर्छौँ होइन। जस्तो वैष्णव परम्परामा उहाँलाई नवौँ अवतारको रूपमा के भन्दा पूजा गरिन्छ। त्यसले यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले यहाँ के भन्दाखेरि यो जस्तो बुढानीलकण्ठको आफ्नै विशिष्ट महत्त्व रहेको छ र बुढानीलकण्ठको मूर्ति राजा भीमार्जुन देवका सहायक अथवा सहराजा विष्णु गुप्तले निर्माण गर्न लगाएको इतिहास देखिन्छ र यो सम्वत 64को लगनटोल स्थित याङ्गाल हिटीको अभिलेखमा उल्लेख गरिए अनुसार जलसाई भगवान विष्णु मूर्ति बनाउन लायक पत्थर ल्याइदिएकोमा खुसी भएर स्थानीय बासिन्दाहरूलाई विभिन्न प्रकारका निगाह गरेको कुरा राजाज्ञा भएको छ। यो हरिराम जोशीले नेपालको प्राचीन अभिलेख भन्ने पृष्ठ 430 मा उल्लेख गर्नुभएको छ। र उत्तर प्राचीन कालका नेपालका अभिलेखहरूमध्ये हैन पहिलो पटक उक्त अभिलेखमा भगवान विष्णुको जलाशयन रूपलाई मङ्गलाचरणमा अभिव्यक्त गरिएको छ। यसमा जीवहरूको कल्याणका लागि क्षीरसागरमा अनन्त नागमा शयन गर्ने शान्त र मनोहर मुरारी रूप भगवान विष्णुबाट सबैको कल्याणको कामना गरिएको छ। र यसबाट पनि के भन्दा हामीले चाहिँ के भन्दा बुढानीलकण्ठको महत्त्व बुझ्न सक्छौँ। जस्तो भागवत पुराणमा व्यासलाई भगवान विष्णुको अवतार मानिएको छ र व्यास सम्बन्धी शिलालेख र प्राचीन मूर्तिहरू पनि नेपाल बाहेक अन्यत्र पाइएको छैन। यो पनि बुझ्नुहोस्। जस्तो व्यास सम्बन्धको तपाईँको चाहिँ के भन्दा प्राचीन मूर्तिहरू पनि नेपाल बाहेक चाहिँ अन्यत्र चाहिँ भेटिएको छैन। र काठमाडौँको हाँडीगाउँ स्थित सत्यनारायण स्थान अगाडिको गरुड स्तम्भमा एउटा लामो अभिलेख छ जहाँ भगवतो द्वैपायनस्थ स्तोत्रम हैन कृतमनुपरिणम भनेर अनुपरमले बनाएको द्वैपायनको स्त्रोत त्यसमा चाहिँ लेखिएको छ। यो अभिलेखहरूको सङ्ग्रह भाग 1 पृष्ठ के भन्दा 7 मा यो कुरा छ। र भारतमा वेदव्यासको कुनै पनि मूर्ति पाइँदैन, यो पनि तपाईँहरूले बुझिराख्नु, त नेपालमा मात्रै पाइएको छ। र यसर्थ जस्तो राष्ट्रगुरु योगी नारायण नाथले भने जस्तै वेदव्यासको अवतरण पनि नेपालमै हो भन्ने कुराको एउटा यो सबुत, यसलाई प्रमाण चाहिँ के भन्दा मान्न चाहिँ सकिन्छ, त्यसलाई दाबी चाहिँ मान्न सकिन्छ हैन। त्यसैले यो इतिहासका यी तथ्यहरूलाई अहिले समाप्त गर्नका निमित्त यहाँ एकातर्फ पश्चिमी एनजिओ आइएनजिओहरू छन्, अर्कोतर्फ तपाईँको आरएसएस, इस्कन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, ओम शान्तिको नाममा पनि यो क्रियाशील रहेका छन्। अनि यो कुरा तपाईँको जुन के भन्दा बुझ्न जरुरी छ। त्यसैले उहाँहरू जतिको परिपक्व तपाईँको के भन्दा व्यक्तित्वहरूले यो धर्म र संस्कृतिको विषयमा बोल्दाखेरि अलिकति गम्भीरतापूर्वक विवादास्पद कुराहरू नबोलिदिँदा राम्रो होइन। किनभने धर्म, संस्कृति र इतिहासका कुराहरू भनेको यो हल्का कुराहरू होइन, किन राजनीतिक टिप्पणी जस्तो पनि होइन, जस्तो भूराजनीतिक विश्लेषण जस्तो पनि होइन, होइन। यो यसको आफ्नै, मैले अघि नै भने नि, जस्तो साधनाको कुरा फरक हो, त्यसैले सन्तहरूको बारेमा हल्का टिप्पणी गर्नु चाहिँ हुँदैन। तपाईँले के भन्दा साधना भनेको शरीरका कुण्डलीहरू जागरण गरेर होइन, ध्यानबाट त्यसबाट कतिसम्म तपाईँको के भन्दा ती कुण्डलीहरू जागरण हुन्छ, त्यसका आधारमा गर्ने अनुभूति हो त्यो। त्यो लेखेर पढेर, त्यो पुस्तक पढेर होइन, त्यो चाहिँ पढेको जस्तो होइन, त्यो अनुभूतिको प्रश्न हो होइन, त्यस्तोमा तर्क हुँदैन। त्यसैले त विज्ञान पनि जब मृत्युको प्रश्न आउँदा ठ्याक्क रोकिन्छ नि, उसँग तर्क हुँदैन। त्यसले यस्ता विषयहरूमा अलिकति उहाँहरू जतिको व्यक्तित्व के भन्दा हिजोका भएका त्रुटि कमजोरीहरू भए अब बोल्दाखेरि अलिकति विचार पुर्याएर तपाईँको चाहिँ बोल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने हामीसँग त्यत्रो योगी नारायणनाथले छोड्नुभएको इतिहास छ, विरासत छ होइन। अब तपाईँको पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेको त्यत्रो इतिहास छ हामीसँग। अनि किनभने जस्तो पृथ्वीनारायण शाहलाई सबैले साथ दिएको छ, मुसलमानले पनि साथ दिएको छ, त्यहाँ बौद्ध धर्मगुरुहरूले पनि साथ दिनुभएको छ। अब गुरु गोरखनाथको त के भन्दा उहाँलाई आशीर्वचनै रहेको भयो, सिद्ध भगवन्तनाथ त्यसमा सामेल हुनुहुन्छ। तपाईँ हेर्नुहोस् न, यत्रो ऐतिहासिक विरासत छ नेपाल पुनः एकीकरणकै होइन, दरबेश शाहदेखि यताको एकीकरणकै यत्रो इतिहास छ। यो इतिहासलाई हामीले चट्ट छोडेर त्यो इतिहासको गहिराइमै नपुगिकन, नेपाल पुनः एकीकरणको जगको आध्यात्मिक राष्ट्रवादको गहिराइमा नपुगिकन हामीले के भन्दा जस्तो बुढानीलकण्ठ बुद्ध नीलकण्ठ हो, यो के भन्दा हिन्दूहरूले अतिक्रमण गर्यो, यस्तो हामीले भन्दै गयौँ भने यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। यसको त्यो टिप्पणीले आफैले क्षति गर्छ हैन, यो चाहिँ बुझ्न जरुरी छ। म अझ अर्को राजा बसन्तदेवको समयको अर्को एउटा प्राचीन अभिलेख पनि छ, जसमा प्राचीन कालमा वेदव्यासको पूजा गर्ने चलनलाई प्रस्ट्याएको छ र ललितपुरको पाटन 6 खपिछे स्थित उक्त अभिलेखमा याज्ञिक विप्रसनले भगवान वेदव्यासको पूजाका लागि केही भूमि छुट्याइदिएका थिए र अरूले माला आदिको लागि भूमिदान गरेको कुरा उल्लेख छ। यो हिमवत संस्कृति को पृष्ठ 10 मा छ हैन। जस्तो वंशावलीमा उल्लेख गरे अनुसार नेपाल उपत्यका अर्थात् काठमाडौँ अधित्यकाको निर्माण के भन्दा भगवान श्रीकृष्णसँग पनि जोडिएको छ, जो भगवान विष्णुको आठौं अवतारको रूपमा मानिन्छ। त्यसले अब यो खालको इतिहास पनि छ तपाईँको, जस्तो वराह पुराणमा हैन, अब यसमा पनि यिनमा यो खालको पौराणिक तपाईँको के भन्दा इतिहास पनि छ। तर मैले यहाँ अहिले त पौराणिक तपाईँको के भन्दा आख्यान को इतिहास भन्दा पनि मैले अभिलेखको कुरा किन गरेको भन्दा, जस्तो अभिलेख भनेको इतिहास हो क्या, अब पौराणिक आख्यान भनेको तपाईँको जुन धार्मिक एउटा आस्थाको व्याख्या मान्न सकिन्छ, तर अभिलेख भनेको त सप्रमाण हो नि त हैन। अभिलेख भनेको त इतिहास हो हैन। अनि त्यसले पौराणिक व्याख्या, ऐतिहासिक व्याख्या त्यो आफ्नो हो, त्यो के भन्दा त्यो अभिलेखको कुरा होइन। तर तपाईँको जुन अभिलेख भनेको त इतिहास पनि त हो नि। त्यसले उहाँले यी अभिलेखहरू कति हेर्नुभयो कति हेर्नु भएन, अथवा उहाँलाई यो विषयवस्तु सुझाउनेहरूले त्यो अभिलेखहरू कति हेरे, अथवा उहाँलाई के भन्दा उहाँको व्यक्तित्वलाई कमजोर बनाउनका निमित्त त्यो किसिमको तपाईँको चाहिँ उहाँलाई सुझाउने, किनभने उनीहरूले तपाईँको कमजोरी कहाँ छ त्यहीँनिर खेलिदिन्छ क्या, मिसनरी हो त्यहीँनिर खेलिदिने होइन। त्यसले उहाँले यस्तो कुरामा तपाईँको हेक्का राख्न चाहिँ जरुरी छ, किनभने अब हुन त यो विषाक्त यो प्रगतिवाद र बिपीवाद भन्नेबाटै आएको छ होइन। अब त्यसपछिको थपिएको माओवादी हो यो पछिल्लो होइन। यो मान्छेले गहिरो गरी पढेको छन्। तपाईँको त्यो पुष्पलाल र बिपीको पढ्नुभयो भने कुनै पनि धार्मिक मान्छेले यी मान्छेहरूलाई तपाईँको यिनको तस्बिर पनि राख्दैन र बोक्दा पनि बोक्दैन। धार्मिक ऐतिहासिक संस्कृति एउटा अलिकति राष्ट्रिय भावना भएको मान्छेले त्यो बिपी र पुष्पलालको तस्बिर भनेको थुकेर हिँड्छ, राम्रो गरी चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने। अब यहाँ त के भन्दा तपाईँको चाहिँ त्यो डकुमेन्टहरू हेरिदिँदैन, जार्गन खडा गरिएको छ होइन। जार्गन खडा गरेर तपाईँको कसैले देवत्वकरण गर्ने र कसैले दानवीकरण गर्ने, यहाँ के भन्दा त्यस किसिमको संरचना निर्माण गरिएको छ है। जस्तो यसमा म एउटा यो मैले तपाईँहरूलाई अर्को एउटा गराउँछु। एक दिन जस्तो 15-20 जनाको समूह सिल्लीबाट सिलगढी हुँदै त्यो सिधै के भन्दा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट खप्तर स्वामीलाई भेट्न बुढानिलकण्ठ आश्रममा आएका रहेछ। उहाँ खप्तरबाट बुढानिलकण्ठ आउनुभएको रहेछ। त्यस अवस्थामा 15देखि 20 जनाको समूह उहाँलाई भेट्न चाहिँ के भन्दा बुढानिलकण्ठमा। यो मैले समीर ढुङ्गेल खप्तर बाबाको जो चेला हुनुहुन्थ्यो, मैले उहाँसँग कुराकानी गरेर मैले त्यो खप्तर स्वामीको जीवनी लेख्ने पुस्तक, जीवनीको पुस्तकमा पनि मैले राखेको छु। खप्तर बाबा एलोप्याथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने पुस्तकमा पनि छ। र त्यसपछि उनीहरूलाई खप्तर स्वामीलाई भेट्न आएका मध्ये एकजनाले सोधेछ, यो बुढानिलकण्ठ नाम यो त आदिनाथ शिवको, किन भन्दा नीलकण्ठ होइन शिवको, जुन कण्ठबाट भगवान शिवले हलाहल विष पनि पचाइदिन सक्नुहुन्छ भनेर त्यो खप्तर बाबालाई बुढानिलकण्ठ भेट्न आएको जिज्ञासुले भन्दाखेरि यस्तो प्रश्न गरेपछि त्यहाँ खप्तर स्वामीले के भन्नुभएको रहेछ भने, त्यसमा स्वयं समीर ढुङ्गेल त्यहाँ चाहिँ हुनुहुँदो रहेछ, उहाँले त सुनिराख्नु भएको रहेछ, अहिले पनि हुनुहुन्छ उहाँ दिल्ली बजारमा, उहाँले आयुर्वेद औषधिको व्यवसाय होइन, उहाँले चाहिँ जडीबुटीको व्यवसाय गर्नुहुन्छ, अहिले पनि तपाईँले भेट्न सक्नुहुन्छ उहाँलाई। त्यसपछि खप्तर स्वामीले के भन्नुभएछ भने, यहाँ तल भगवान नारायणको मन्दिर रहेको छ, फेरि जसरी यस ठाउँको नाम शिवको नामबाट बुढानिलकण्ठ छ होइन, नीलकण्ठ त्यो हो कि शिवको नामबाट रहेको। उहाँ अब हाम्रो भरतजीले कहाँबाट भन्नुभयो यो बुद्धकण्ठबाट हिन्दूले अतिक्रमण गरेर बुढानिलकण्ठ भन्नु, उहाँलाई कहाँबाट कसले सुझाए, त्यो कहाँ छ त्यस्तो त्यो डकुमेन्ट, ऐतिहासिक तपाईँको चाहिँ प्रमाणहरू। त्यसले यस्ता विषयमा बोल्दा हल्का बोल्नु चाहिँ हुँदैन। त्यसै गरी नारायणको मात्र होइन, हरिहरको मन्दिर पनि हो खप्तर स्वामीले भन्नुभएको होइन। यस ठाउँको नाम शिवको नाममा बुढानिलकण्ठ छ। त्यसै गरी नारायणको मात्र होइन, हरिहरको मन्दिर पनि हो, होइन, भगवान विष्णुको मात्र होइन, हरिहरको मन्दिर पनि हो। हरिहर भनेको भगवान नारायणले पनि गर्न नसकेको काम गर्न भगवानले हरिहरको रूप धारण गर्नुभएको भन्ने चाहिँ के भन्दा मान्यता छ। र यहाँ त्यो बुढानिलकण्ठको मन्दिरमा जसले दर्शन गर्छ उसले पशुपतिनाथको पनि पुण्य प्राप्त गर्छ, अर्थात् भगवान शिवको पनि पुण्य प्राप्त गर्छ र नारायण विष्णुको पनि फल प्राप्त गर्छ। त्यसकारण खप्तड बाबा शिव र नारायणको, भगवान शिव र नारायणको साधक रहेको हुनाले उहाँले काठमाडौँमा केन्द्र जहिले पनि बुढानिलकण्ठ बनाउनु र खप्तड पनि उहाँले त्यसकारण बनाउनु। त्यसैले यो हामीले हल्का रूपमा बोल्नु चाहिँ हुँदैन। त्यसपछि त्यसमा जो खप्तड बाबालाई भेट्न आएका जिज्ञासुहरूको लाई खप्तड बाबाले भन्नुभएको थियो कि त्यो बुढानिलकण्ठको विषयमा उहाँले भन्नुभयो, त्यहाँ नारायणको मन्दिरमा शङ्खचक्र गदा पद्ममा पद्म छैन, विभूति मात्र रहेको छ। त अहिले पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, शङ्खचक्र गदा पद्ममा नारायणको मन्दिरमा चाहिँ के भन्दा पद्म छैन, विभूति मात्र छ। यसकारण नारायणको मूर्ति भए पनि बुढानिलकण्ठ हरिहरको साधना स्थल पनि हो, हैन। जब अब यसमा अर्को पौराणिक मान्यता के छ भने जब भगवान श्रीकृष्णले देवकीको कोखमा जन्म लिनुभयो र पुतनाले कंसको निर्देशनमा कृष्णको हत्या गर्न दुधमा विष मिलाएर जान्छन्, त्यो विष जति भगवान शिवले पिदिनुहुन्छ दुध कृष्णले खानुहुन्छ र कंसको योजना असफल हुन्छ र शरीर रूपमा भगवान कृष्ण भए पनि आदिनाथ शिवले संहार गर्नुहुन्छ। यो रूप नै जस्तो चाहिँ हरिहरको रूप। त्यसकारण यो जस्तो इस्कनमा छ नि, जस्तो इस्कनले यो के भन्दा कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत यो अण्ठसण्ठ तपाईँको जुन त गीता भ्रष्टीकरण गरेको छ नि, त्यो पनि ठ्याक्कै तपाईँको यो पश्चिमी तपाईँको ऊ अन्तर्गत हो, हैन। यो अलग्याउँदै अलग्गिन्न कि यहाँ यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। किन हामीले तपाईँको इस्कनको पश्चिमी मिसन, राधे राधेको पश्चिमी मिसन, रामपालको पश्चिमी मिसन, हैन, हामीले चाहिँ के भन्दा यता गएर रोहिङ्गाको पश्चिमी मिसन, आरएसएसको पश्चिमी मिसनको हामीले पर्दाफास गर्दा गर्दै यस किसिमका टिप्पणीहरू हामीले दिन थालियो भने हामी कहाँ पुगिन्छ? त्यसकारण उहाँले यो सच्याउनुपर्छ, किन भन्दा यो अभिव्यक्ति उहाँले फिर्ता लिनुपर्छ। जस्तो पशुपति पुराण, स्वयम्भू पुराण, बराह पुराण, हिमवत खण्ड नेपाल महात्म्यमा पनि बुढानिलकण्ठको धार्मिक, आध्यात्मिक र सांस्कृतिक व्याख्या के भन्दा रहेको पाइन्छ। त्यसैले हामीले अब यस्तो विषयमा तपाईँको चाहिँ के भन्दा टिप्पणी गर्दाखेरि हामीले चाहिँ के भन्दा हल्का टिप्पणी चाहिँ गर्नु चाहिँ हुँदैन। त्यसैले मैले यो बुढानिलकण्ठको विषयमा तपाईँको चाहिँ यो किन यो तपाईँको चाहिँ भिडियो सम्प्रेषण गरेँ भने यो तपाईँहरूले खप्तड बाबा एलोपेथिक चिकित्सकदेखि आध्यात्मिक यात्रा भन्ने पुस्तक यो मैले विशेष त प्रपन्नाचार्यले उहाँको 43 सालमा अन्तर्वार्ता लिनुभएको रहेछ। जो स्वामी प्रपन्नाचार्यले किराँतकालीन इतिहास पनि लेख्नु भएको छ। उहाँले नेपाल पुनः एकीकरण, किराँतकालीन इतिहासलाई नेपाल पुनः एकीकरणको आध्यात्मिक राष्ट्रवाद, होइन, राष्ट्रवादसँग उहाँले जोडेर जो किराँतकालीन इतिहास पनि लेख्नु भएको छ। मैले उहाँले लिएको खप्तड बाबाको अन्तर्वार्ताको जगमा नै मैले यो एलोपेथिक चिकित्सकदेखि आध्यात्मिक यात्रासम्म भन्ने पुस्तक चाहिँ मैले चाहिँ लेखेको छु। त्यसैले उहाँहरूले यो बुझ्न जरुरी छ। यहाँ तपाईँको के भन्दा तपाईँ यो पृथ्वी पथ र वैदिक समाजवाद भन्दा बाहिर गएर यो धेरै नेपालको तपाईँको चाहिँ विषयमा अब विशेष त पश्चिमाहरूले विभिन्न रहेका यहाँका चाहिँ तपाईँको के भन्दा गुरु कम्पनी भनौँ, यी धार्मिक त होइनन्, आध्यात्मिक पनि होइनन्, गुरु कम्पनीले गरेको व्याख्यामा हामी लागियो भने त्यो गलत हुन जान्छ, हैन। त्यसले त्यो बुझ्न जरुरी छ क्या। त आम तपाईँको के भन्दा हिन्दू, बौद्ध, किराँत, खस धर्म संस्कृति मान्नेहरूले पनि यो कुरा बुझाउन के भन्दा बुझ्न जरुरी छ। यहाँ कोही मस्टो फरक, हिन्दू होइन मस्टो भनेर चाहिँ आउने, अनि कोही अब जस्तो हिन्दू र सनातनी फरक हो भनेर चाहिँ तपाईँको चाहिँ यस्तो यस किसिमको चाहिँ तपाईँको उटपट्याङ व्याख्याहरू गर्ने। अब तपाईँको चाहिँ यसले के हुन्छ भने सम्बन्धित विद्वानहरूको कदलाई पनि यसले राम्रो चाहिँ गर्दैन, यसले राम्रो गर्दैन। यो जस्तो नाथान्त भूमि हो, त्यसैले यहाँ पशुपतिनाथ, मत्स्येन्द्रनाथ होइन, आज जस्तो मत्स्येन्द्रनाथलाई संसारभरका बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन्, हामीले गुरु गोरखनाथका गुरु वृष्टिदेव भगवान शिव अवतारको रूपमा पूजा गर्छौँ। तपाईँहरूलाई कति याद छ जस्तो नागार्जुन नै राजा ज्ञानेन्द्रले किन रोज्नुभयो? त्यो सिद्ध नागार्जुनले तन्त्र साधना गरेको तपाईँको चाहिँ के भन्दा ठाउँ हो। यो काठमाडौँ तान्त्रिक तपाईँको चाहिँ के भन्दा भूमि हो। त्यसकारण उहाँले जो सङ्कटको घडीमा जति बेला उहाँ चौतर्फी घेराबन्दी गर्नुभयो, त्यो सङ्कटको घडीमा उहाँले नागार्जुन तपाईँको रोज्नुको कारण छ त्यसको आध्यात्मिक अनि त्यसको सांस्कृतिक धार्मिक होइन, त्यो के भन्दा तन्त्र यन्त्र होइन, सबै चिजले बाँडिएको। त्यसले उहाँले अन्तिममा आफ्नो सुरक्षा कहाँनिर खोज्नुभयो? त्यो तन्त्र तपाईँको चाहिँ भित्र होइन, त्यो नागार्जुनले साधना गरेको त्यहाँभित्र उहाँले आफ्नो चाहिँ सुरक्षा खोजेर चाहिँ जानुभयो है। त्यसले यो बुझ्न जरुरी छ। जस्तो सिद्ध नागार्जुन, जसलाई 84 सिद्धभित्र, नवनाथ 84 सिद्धभित्र नेपालको नाथान्त परम्परा, नेपाल एकीकरणको आध्यात्मिक राष्ट्रवादको जगभित्र पुजिन्छ। अनि त्यसैले जस्तो यहाँ तपाईँले झन् के भन्दा बौद्ध धर्मगुरु पद्मसम्भवलाई अथवा तपाईँको यहाँ गुरु गोरखनाथलाई छुट्टिँदैन होइन। तपाईँको पद्मसम्भवले गुरु गोरखनाथबाट दीक्षा लिएर उहाँ चाहिँ के भन्दा तिब्बत गएर बौद्ध धर्मको तपाईँको चाहिँ प्रचार प्रसार गरेको चाहिँ इतिहास छ। पहिला शान्तरक्षित जानुभयो, शान्तरक्षितले नसकिसकेपछि फर्कनुभयो आचार्य शान्तरक्षित, त्यसपछि पद्मसम्भव जानुभयो, गुरु गोरखनाथसँग फर्पिङमा दीक्षा लिएर गएको इतिहास त डकुमेन्ट छ हामीसँग। मैले डकुमेन्ट शिलालेखको कुरा गरेको छु, मैले पौराणिक तपाईँको आख्यानको कुरा गरेको छु, पुराणको जस्तो व्याख्याको कुरा मैले चाहिँ गरेको छैन। मैले ऐतिहासिक तपाईँको के भन्दा ऐतिहासिक शिलालेख, ऐतिहासिक प्रमाणको आधारमा चाहिँ तपाईँको चाहिँ यो कुरा गरेको। त्यसले यस्ता विषयहरूमा बोल्दाखेरि धेरै विचार पुर्याउनुपर्छ। यहाँ किन बौद्धनाथ भनिन्छ, किन यहाँ स्वयम्भूनाथ भनिन्छ, स्वयम्भू मात्र किन भनिँदैन? तपाईँहरूले याद गर्नुभयो होला, केही समय भुटान, पहिला भुटानको राजकुमार आएर बौद्धनाथ स्वयम्भूनाथमा पूजा गरेर जानुभयो होइन। त्यो पद्मसम्भवले बौद्धनाथमा साधना गरेको ठाउँ, गुरु गोरखनाथबाट दीक्षा लिएको हुनाले त्यसकारण बौद्ध मात्रै भनिएको, स्वयम्भूमा बौद्धमा उहाँले चाहिँ साधना गर्नुभयो। गुरु गोरखनाथबाट दीक्षा लिएर साधना गरेको हुनाले बौद्धनाथ स्वयम्भूनाथ भनियो कि होइन। यहाँ जस्तो मुक्ति मात्रै भनिँदैन, मुक्तिनाथ किन भनिन्छ? नाथान्त परम्परा। जस्तो मदरनाथ किन भनिन्छ? जस्तो रतननाथ स्वयं होइन, स्वयं दाङमै छ। जस्तो तपाईँको चाहिँ भगवन्तनाथ, तपाईँ यता जुम्लामा जानुहुन्छ भने चन्दननाथ, यता बैतडीमा जानुहुन्छ भने बरननाथ, यता तपाईँ गएर चाहिँ के भन्दा अब बैतडीभन्दा यता आएर तपाईँको चाहिँ बझाङ अछाम त्यो एरियामा जानुहुन्छ भने वैद्यनाथ होइन। तब यो इतिहास छ, यो नाथान्त इतिहास छ होइन। त्यसले धर्म संस्कृतिको आधारमा विषयमा बोल्दाखेरि हामीले हल्का टिप्पणी गर्नु हुँदैन, हामी धेरै जानु पर्दैन। हामीले के भन्दा स्वयं तपाईँले नेपाल तपाईँको एकीकरणको तपाईँको चाहिँ के भन्दा आध्यात्मिक राष्ट्रवाद र ऐतिहासिक लिगेसी र पछिल्लो पुनः एकीकरणलाई तपाईँको हामीले दुईटा सन्तहरूको राम्रोसँग पढ्यौँ भने हामी धेरै चाहिँ के भन्दा यो पश्चिमका लेखकहरूले लेखिदिएका होइन, उनीहरूले अन्ठसन्ठ लेखेका छन् त्यो नेपालको विषयमा। त्यो मैले भने नि, आज त हार्वर्ड पढ्दैमा, क्याम्ब्रिज पढ्दैमा, जेएनयु पढ्दैमा हुँदैन कि, त्यसको डिग्रीले हुँदैन। हामीले प्रपन्नाचार्य योगी नारायणनाथको इतिहासलाई तपाईँको अलि त्यसपछि तपाईँ जानुहुन्छ भने सूर्यविक्रम गेवालीको हेर्नुहोस् होइन, त्यो ऐतिहासिक ती दस्तावेजहरूलाई हामीले राम्रो गरी केलायौँ भने मात्रै हामीले नेपालको के भन्दा आध्यात्मिक राष्ट्रवादलाई बुझ्न सक्छौँ। पृथ्वी पथलाई मात्रै हामीले राम्ररी केलायौँ भने नेपालको आध्यात्मिक राष्ट्रवादलाई बुझ्न सक्छौँ। त्यसैले यहाँ शिव फरक हो, विष्णु फरक हो, बुद्ध फरक हो होइन, यो फरक हो, ऊ फरक हो भन्ने कुरा गलत हो त्यो होइन। त्यसैले यो तोड्न सबै लागेका छन् कि जस्तो यहाँको आध्यात्मिक तपाईँको नेसनलिजमलाई तोड्नका निमित्त विदेशीहरू सबै लागेका छन् होइन। जस्तो यहाँ त तपाईँको चाहिँ के भन्दा नेपाल एकीकरणदेखि नै मुसलमानहरू पनि समन्वयमा बसेको गरेर बसेको नाथान्त परम्परा मानेर बसेको ठाउँ हो। अहिले पनि तपाईँ चाहिँ के भन्दाखेरि हनुमान ढोकामा जानुहुन्छ भने पिरपाटी छ होइन, त्यो के भन्दा पिरको रूपमा उनीहरूले गोरखनाथको पूजा गर्छन्। दाङको तपाईँको जुन रतननाथको अहिले पनि अफगानिस्तानको मा रतननाथ मठ छ, त्यहाँका मुसलमानहरूले पूजा गर्छन्। अब जस्तो यसलाई प्रहार गर्न रोहिङ्गा मार्काको यो नयाँ तपाईँको जुन ऊ चलाएको छ, जस्तो यहाँको अब यो तपाईँको जुन हाम्रो यो आध्यात्मिक राष्ट्रवादले समाप्त गर्ने यता इस्कन, साई बाबा, राधे राधे, ओम शान्ति, रामपाल, यो हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई भनेर यो चलाएको छ हैन। अब यतातिर उनीहरूले बुद्ध फरक हो, हिन्दू फरक हो, यतातिर अम्बेडकर के भन्दा आफूलाई बौद्धको आवरणमा अम्बेडकरवादीहरू चाहिँ चलाएको छ, यता दलाई लामाहरू चलाएको छ हैन। त्यसरी यस किसिमको व्याख्या गर्दा त राष्ट्रिय भावना तपाईँको सही हुँदाहुँदै पनि त्यही ठाउँमा गएर फसिन्छ, उनीहरूको मिसनलाई सहयोग पुग्छ। त्यसैले आम उहाँका शुभचिन्तकहरूले पनि यो कुरा के भन्दा बुझ्नु जरुरी छ। यो नाथान्त भूमि हो। त्यसैले मैले यो अहिले जति भने यो मैले ऐतिहासिक अभिलेख र दस्तावेजको आधारमा तपाईँलाई बताएँ। त्यसले यस्तो अभिव्यक्ति दिनु वाञ्छनीय चाहिँ हुँदैन, यसलाई उहाँले करेक्सन गर्नुपर्छ र उहाँका शुभचिन्तकहरू सबैले चाहिँ यसलाई चाहिँ के भन्दा बुझ्नु जरुरी छ। र उहाँको देशभक्ति भावनामा हामीले कुनै शङ्का गर्नु हुँदैन, किनभने उहाँले जो राष्ट्र र राष्ट्रियताको पक्षमा लामो समयदेखि उहाँले अन्तरसङ्घर्ष गर्नुभयो। उहाँको राजनीतिक पृष्ठभूमि पनि धेरै लामो छ हैन। उहाँले यो देशका के भन्दा अब आफूलाई निकै धुरन्धर क्रान्तिकारी भन्नेहरूसँग पनि वैचारिक अन्तरसङ्घर्ष गर्नुभयो। मैले भने चौथो महाधिवेशनको मोहन विक्रम, एकता केन्द्रको नारायण काजी श्रेष्ठ, माओवादीमा प्रचण्डहरूसँग पनि अन्तरसङ्घर्ष गरेर आउनुभयो। त्यसले उहाँले अहिले राष्ट्रिय पुनर्जागरण अभियानमा उहाँले नेपालको राष्ट्रिय पुनर्जागरण अभियानमा उहाँको वैचारिक भूमिका निकै महत्त्वपूर्ण भूमिका छ। तर सांस्कृतिक, धार्मिक र ऐतिहासिक विषयहरूमा यसरी उहाँ चुक्दाखेरि जो विरोधीहरू हुन् हैन, तिनले पनि के भन्दा प्रहार गर्ने ठाउँ पाउँछन्, खेल्ने ठाउँ पाउँछन्। त्यसले गर्दा उहाँले यस्ता विषयहरू सच्याउनुपर्छ र आगामी दिनमा उहाँले बोल्दाखेरि यस्ता विषयहरूमा गम्भीरतापूर्वक बोल्नुपर्छ। त्यसैले यो धेरै चाहिँ व्याख्या होइन, हामी एकीकरणको जग दरबेसा पृथ्वीनारायण शाह नाथान्त परम्परा हामी के भन्दा पृथ्वी पथ र वैदिक समाजवादको जगमा हैन, हामीले किन भन्दा तपाईँले त्यसलाई अब हेर्नुहुन्छ भने त्यो ब्रिटिस साम्राज्यसँग लडेको हैन, यता गएर तपाईँको चाहिँ भोटमा पनि तपाईँको के भन्दा चिनसँग पनि दलाई लामाको कारण चाहिँ लडाइँ भएको छ। त्यसले दलाई लामा हाम्रो नेसनलिजमको लागि खतरनाक हो, यो चाहिँ बुझ्नु। त्यसैले मैले जहिले पनि एकीकरणको जगबाट हेर्नुपर्छ भन्ने कुरा। जस्तो पृथ्वीनारायण शाहले पाद्रीहरू मात्रै होइन, जस्तो 500 जना नागा पनि लखेट्नु भएको छ, त्यो अहिलेको आरएसएस भनेको त्यही नागा हो, त्यो पनि यो ध्वस्त गर्न आएको छ। अनि पृथ्वीनारायण शाहले लखेटेका पादरीहरू पनि अहिले विभिन्न एनजिओ आइएनजिओ मार्फत यो भूमि ध्वस्त गर्न बदला लिन भनेर उनीहरू चाहिँ के भन्दा क्रियाशील रहेका छन्। जस्तो त्यति बेलाका नागाहरू अहिले आरएसएसको रूपमा बदला लिन आएका छन् होइन। त्यसले यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। इतिहासको यो कडीलाई बुझेर आफ्ना भएका त्रुटिहरूलाई सच्याएर के भन्दा अगाडि जान जरुरी छ। फेरि उहाँको भावना गलत भएर होइन। अब तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दा राजनीतिक व्यक्तित्वहरूका अभिव्यक्तिहरू यो फेरि एउटा यो के भन्दा परिवर्तन भन्ने एउटा यो हावा र लहरले यो मान्छेलाई के भन्दा गाँजेको अवस्थामा त्यसैले मान्छेले के भन्दा त्यो अध्ययन र मनोविज्ञान बुझेर खेलिदिएको हुन्छ। सम्भवतः उहाँको वरिपरि कुनै तत्त्व छ त्यसरी खेल्ने, त्यो उहाँले हेक्का राख्न जरुरी छ। र फेरि यति विषयमा यी उहाँका एक दुईटा त्रुटिका आधारमा जो उहाँलाई गलत देखाउने चाहिँ के भन्दा चेष्टा चाहिँ त्यो चाहिँ के भन्दा त्यो चाहिँ गलत हुन जान्छ। र उहाँहरू आगामी दिनमा यो कुरालाई चाहिँ सच्याउनु छ र उहाँका शुभचिन्तकहरूले पनि यो कुरा के भन्दा बुझ्नु जरुरी छ। हिन्दू फरक हो, सनातनी फरक हो, यस्ता उटपट्याङहरू जस्तो त्यो यो कहाँबाट आउँछ यस्तो कुरा भनेको यहाँ एउटा छ यो जुन तपाईँको जुन तत्त्व होइन, यो कहाँबाट यो हिन्दू फरक हो, सनातनी फरक हो आदि इत्यादि भन्ने। उहाँहरूले योगी नारायणनाथै पढ्नु भएको छैन, गोरखनाथै पढ्नु भएको छैन, लिच्छवीकालीन इतिहासै पढ्नु भएको छैन होइन। त्यसले पहिला तपाईँको चाहिँ यो हार्वर्ड क्याम्ब्रिजमा पढेकाहरूको होइन कि पहिला यहाँको तपाईँको चाहिँ भूगोल होइन, यहाँको भूगोलमा टेकेर लेखिएका इतिहासहरू पढ्न जरुरी छ। हार्वर्ड पढेर नेपाल बुझिँदैन, चन्दननाथ बुझिँदैन कि क्याम्ब्रिज पढेकोले तपाईँको भगवन्तनाथ बुझ्दैन। त्यसले हामीसँग अब ती अहिले त के भन्दा धेरै प्राप्त अभिलेखहरू बाहिर पनि आइसकेका, हामीले नै ल्याएका छौँ ती अभिलेख डकुमेन्टहरू बाहिर, होइन। त्यसले गर्दाखेरि हामीले हेर्दा एकीकरणको जगबाट हेर्नुपर्छ र यस किसिमले के भन्दा भ्रमित हुनु चाहिँ हुँदैन र उहाँका शुभचिन्तकहरूले पनि यसलाई सकारात्मक रूपमा चाहिँ के भन्दा बुझिदिनु होला। यो आलोचना होइन, यो उहाँले गरेको त्रुटि त्यो चाहिँ सच्याउनुपर्छ। फेरि यो के भन्दा भ्रमित हुन जान्छ कि तपाईँको यही विष चाहिँ भोलि घोलिन सक्छ। मैले त्यसकारण यो भिडियो बनाएको। धन्यवाद।